हामी मकैबारी अब कैलापानी एरियाबाट चाहिँ अब हामी आएका हौँ है। यो जस्तो हिजोको घटना सब नहुनुपर्ने घटना थियो, जसमा पहाडमा रेलले अब किच्चाएर एउटा नानीको देहान्त भयो भन्नु त अब अचम्मको घटना हो। यो सुन्नेलाई पनि यो त मधेसतिरको घटना ज्यादा हुन्छ भन्ने थियो। तर अहिले जहाँसम्म यो डिजल इन्जिन निस्किएर पहाडमा पनि रेलको स्पिड एकदम बढेको छ भन्ने चाहिँ अब सबले भन्दैछ। जस्तो जो जो बजार एरियामा पनि बस्छ उहाँहरूले पनि भन्दैछ। अनि त्यो चाहिँ रेलको आफ्नो सरकारले नै त्यसलाई पब्लिकको एरियामा कसरी कुदाउनु पर्ने हो र जङ्गल एरियामा कसरी कुदाउनु पर्ने हो यो त थाहा हुनुपर्ने हो। अब पब्लिक एरियामा बसेर बजार जस्तो भिड एरियामा बसेर जङ्गल एरियाको जस्तो कुदाएर त हुँदैन जहाँसम्म। अन्त त्यसले गर्दा मात्रै हिजोको नानीको त गल्ती देखिएको छैन नि त। नानी छेउबाट जस्तो छेउमा थियो ऊ थाहा नभइकन न त त्यो ट्रेनले हर्न थियो न त ट्रेन स्लो थियो, त्यस्तो स्पिडमा पनि त्यो अब नानीलाई त्यो सिधा तानेर लगेको नि त ट्रेनले त। अन्त त्यस्तो कन्डिसनमा चाहिँ अब सरकारले त यसको केही त जहाँसम्म नानी पनि अब राति बित्यो, 9:30मा नानीको पनि अब त्यो रिपोर्ट आयो कि उहाँको देहान्त भयो भनेर। अन्त यस्तो कन्डिसनमा चाहिँ अब यो रेलले आफ्नो सुधार्नुपर्छ या सुधार्नु सँगसँगै नानीको अब त्यो नानीलाई चाहिँ हेरविचार गर्नैपर्छ जहाँसम्म लाग्छ। आज अब जहाँसम्म भित्र मिटिङ हुँदैछ, सबै तुरन्तले पनि अब हाम्रो रिप्रेजेन्टेटिभहरूले पनि त्यसमा टाइम दिएका छन्। अब यता एसडिओ एसडिपिओहरूले पनि उहाँहरूले पनि टाइम दिनुभएको छ र एसडिआरएम के भन्दो रहेछ ट्रेन रेलको उहाँले पनि त्यहाँ मिटिङमा त बस्नुहुँदैछ र हाम्रो अब लोकल गभर्मेन्ट रुलिङ गभर्मेन्टबाट पनि बस्नुभएको छ। अब त्यसको रिजल्ट के आउँछ त्यो आधारमा चाहिँ फेरि हामी गाउँलेले बेलुका बसेर भोलिदेखि के रणनीति तयार गर्नुपर्ने हो त्यसमा हामी तयार गर्छौँ। तर यसको यो नानीलाई जुन चाहिँ अन्याय भएको छ त्यो चाहिँ हामी न्याय एकदम त्यो नानीलाई दिलाएरै छोड्छौँ। र साथै अब फर्दर जुन चाहिँ छ अब ट्रेनले पनि आफ्नो कुन कुन एरियामा पब्लिकको आउजाउ छ त्यसलाई अलिकति मध्यनजर राखेर चाहिँ भविष्यमा पनि कुनै त्यस्तो दुर्घटना नहोस् भनेर चाहिँ त्यो एउटा ब्यारिगेटहरू चाहिँ लगाइदिनुपर्छ या के गर्नुपर्छ उहाँहरूको नियम आधारमा गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
हजुरको नाम?
मेरो नाम महेन्द्र शर्मा, मकैबारी फुलबारीबाट।